चालु आर्थिक वर्षको 8 महिना अर्थात् फागुन मसान्तसम्म सरकारले करिब 29% मात्र खर्च गरेको छ। सरकारले चालु आर्थिक वर्षको अन्त्यसम्म 85% बिकाश बजेट खर्च गर्ने लक्ष्य लिएको छ। चालु आर्थिक वर्ष संघीय बजेट कार्यान्वयनको पहिलो वर्ष भएकाले कानूनी तथा प्रक्रियागत समस्या आएको र यसले वित्तीय संघीयता कार्यान्वयनमा कठिनाई भएको निष्कर्ष पनि सरकारले निकालेको छ। बजेट कार्यान्वयन र अबको बजेट तजुर्माबारे छलफल गर्न सोमबार प्रतिनिधि सभाको अर्थ समिति बैठकमा सहभागी भएका विभिन्न मन्त्रालयका सचिवहरूले हालको अवस्थामा पुँजीगत खर्चको अवस्था निराशाजनक भए पनि चालु आर्थिक वर्षका लक्ष्य भेटिनेमा आफूहरू विश्वस्त रहेको समेत बताएका छन्। खर्च भएको रकमको भुक्तानी फर्छ्यौट हुन नसक्दा समस्या देखिएको र आर्थिक वर्षको अन्त्यसम्म लक्ष्य अनुसार नै बजेट खर्च हुने अर्थ मन्त्रालयको भनाइ छ। अर्थ मन्त्रालयले बजेट विनियोजनपछि 8 महिनामा 50% विकास खर्च गर्ने लक्ष्य राखेको थियो। दोस्रो चौमासिकसम्म 28.89% मात्र पुँजीगत खर्च भएको छ भने अबको 4 महिनामा 1 खर्ब 35 अर्बको हाराहारीमा पुँजीगत खर्च हुने देखिएको छ। चालु आर्थिक वर्षको बजेटमा 3 खर्ब 13 अर्ब 99 करोड रुपैयाँ पुँजीगत खर्च विनियोजन गरिएको र अहिलेसम्म 91 अर्ब 54 करोड रुपैयाँ मात्र पुँजीगत खर्च भएको छ। महालेखा नियन्त्रक कार्यालयले हालसम्म 91 अर्ब 29 लाख बराबरको खर्च भएको तथ्याङ्क पेश गर्दै निराश भई हाल्ने अवस्था भने नभएको जनाएको छ। संघीय सरकार र प्रदेश सरकारको खर्च र आम्दानीको विवरण प्राप्त हुने गरेको भए पनि स्थानीय तहको विवरण प्राप्त गर्न प्राविधिक रूपमा कठिनाई भएको छ। शिक्षा मन्त्रालय, कृषि मन्त्रालयले र कर्मचारी नपाएको कारणले थप समस्या बल्झिएको र खर्चमा समस्या भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले चालु 8 महिनाको अवधिमा 20% खर्च गरेको छ भने शिक्षा मन्त्रालयले 19% मात्रै खर्च गरेको छ। समितिले सार्वजनिक खर्च व्यवस्थापनमा वैज्ञानिक तरिका अवलम्बन गरी पुँजीगत खर्च बढाउनेतर्फ स्पष्ट दिशा तय गर्न सरकारलाई निर्देशन दिएको छ।